हेलो गाइज, अनि एउटा भिडियोमा चाहिँ दाइहरूले मलाई परदेशमा बसेर पनि नेपालको गाउँठाउँको ठाउँहरू देख्न पायो, रमाइलो लाग्यो, खुसी लाग्यो भन्नुभएको छ। धन्यवाद त्यसको लागि। अब सायद हामी दुःख बुझ्नेहरूको लागि मात्र थाहा हुन्छ कि गाउँमा बसेर दुःख गर्नु कस्तो हुन्छ भनेर। अब हाम्रो जेनेरेसन र पहिलाको जेनेरेसनमा धेरै अलग भएको कारणले अब मान्छेहरूले भन्छन् नि, कस्तो गाउँ, के गाउँ, यताउता भन्छन्। पहिला जन्मिने गाउँमा जन्मेको हो नि त, सहर त पछि बनेको हो नि त। अनि कसै कसैले नि खोज्नुहुन्न क्या, गाउँ कस्तो हुन्छ, के हुन्छ, पहाडहरू हेर्न मन लाग्दैन, कोही कोहीलाई रहर लागेर हिँड्नुहुन्छ। त्यही भएर गाइस, मेरो लागि मलाई चाहिँ उति एडिट गर्न आउँदैन, नर्मल एडिट गरेर आएको मैले चाहिँ। ब्याकग्राउन्ड साउन्ड मात्र हालेर, नराम्रोहरू कट गरेर मात्र हाले हो। गाउँघरमा त्यस्तै हो, काम गर्दा कुरा गर्ने, कसैकोमा बाँच्ने, त्यस्तो त्यस्तो नै हुन्छ। तर पनि तिनीहरू सबै त हाल्नु भएन नि त, मान्छेले नै नराम्रो सोच्छन्। अझै पनि सुरु सुरुको भिडियोहरू धेरैले हेरेर लाइक गर्नुभएको थियो, तर अहिलेको भिडियोमा चाहिँ लाइक गर्नुभएको छैन। प्लिज गाइज, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब गाउँमा छु, त्यही भएर गाउँको डाँडापाखाहरू देखाउँदै, गाउँमा गरेका कामहरू गर्दै देखाइरहेको छु। प्लिज गाइज, सब्सक्राइबर न्यू, अब नयाँहरूले हेर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। मेरो भिडियो कन्टिन्यू हेर्दै जानुहोला अब पनि। Hello guys, today is my first day कोदो टिपाइ, होइन? इधर चाहिँ हमारा टोली इधर है। बर्मौ, हाई बनै ने ल। बनै। बर्मै बनै। हाम्रो टोलीहरू आज चाहिँ फर्स्ट डे होइन, मेरो खुर्मी चाहिँ यस्तो छ। अनि हामी चाहिँ अब कोदो टिपिँदैछौँ, खाजासाजा खायौँ। अहिले उ यहाँ माछा मार्दैछन् एक दुईजना, उ यहाँ चाहिँ माछा मार्दैछन्। यिनीहरू चाहिँ मेरै सन्तान हुन्। अहिले घर गएर हेर्छु अनि देखाउने छु। कोदोको हालत यस्तो छ, दामी। हल्लामा पनि। यिनीहरू चाहिँ के के भन्दै बाँच्दैछन्, हल्ला गर्दैछन्। यी बुढी बहुत हल्ला करता है। इधर दो लोग हाँस्ता है, हाँस्दै बाँच्छन् यतातिरका मान्छे। इधरका सासू उधर है। टोलीहरू बाँच्दै, झगडा गर्दै, कोदो टिप्दै हामी चाहिँ, होइन। ये पुरानो ओल्ड बातो है, कुरा है। बडीमाले अब हाँस्दै कुरा गर्दैछन् यहाँ कोदो टिपाइ रमाइलो। मारे केटीहरूले। प्रिचिनी घाटले के भन्छ?
दिकिनी घाट होइन, दिकिनी घाट।
दिकिनी घाटले के भन्छ? दिकेली? देनिन त।
दिकिनी घाटले के भन्छ? आरे घाटले के भन्छ?
अघि भिडियोमा देखाएको बेला चाहिँ माछा मार्दै थियो, त्यही माछा यति ल्याएछन् गाइस। यो चाहिँ सुर्के खोलाको माछा। म चाहिँ घर आइपुगेको। आज बज्यूको खेत लगाएको। बज्यू त के राम्रो, के राम्रो देन भयो के चोटके? ठिक छस् भयो के?
त्यसलाई नि हालेर खानुपर्छ।
अरू then.
जे पर्छ त्यो पर्छ। ढोको नाम त मान्छे नखाला। बेसी छाता चौका।
खै भाँडा खोइ?
बिचार छन् आछि।
खै भाँडा खोइ? के भाँडा खोइ?
रोटी त सेल्का
का।
झ्याप बज्यो आज, झ्याप बज्यो।
पितेल छालमा आची त म 10 मन नाची त। अब म गाउँको आँट हुन्छ, गाउँको आँट हुँदैन। अब कुखुराको बुट्टा रिस उठ्ला। के पार्यो, के पार्यो, पार्यो मलाई चट्टान। मुला।
मार तु इबगे। सम्पत्ति? इया। होइन।
बर्खको पाता मेन्ते बुढी दुधे। आफै आसु 12 महिना आसु व्रतमा परे त। आसु व्रत पनि आफै पनि सक्ने सुख छुल्बा, सुख कुबा। अहिले ल इसुको नमा। अब नाकन बरे। मोदी चाकुसा छाडा। मोला।
आमा छोरी। कुरा बुझ्यो? म बोले, म बोले। गति सिसमा पेसी बाबा गो गासो मु। पाखा पखेरो। आज चाहिँ तेस्रो दिन हामी कोदो टिपाइ। आज चाहिँ मेरो खुर्पी नभएर यी हँसियाले मैले आज कोदो टिप्दै अनि यी फुल नि लगाएको छु मैले आज बर्माको टिपेर चटक्क लाएर कपालभन्दा धेर फुल। हामी चाहिँ एकछिन यहाँ टिपेर यहाँ खाजा खान लाग्छौँ। खाजा त होइन, चिया पानी। टक्क लाएर यहाँ कोदो नि टिपिसक्यौँ। सो आजदेखि 3 दिन, भोलि एक दिन छ, त्यसपछि सकिन्छ गाइज। आजको काम नि सक्यो। हाम्रो चाहिँ आजकल कोदो टिप्ने काम चल्दैछ क्या गाइज, त्यही भएर हामी चाहिँ कोदो टिप्दै बस्ने। यो चाहिँ कोदोको त्यो के जाति टुप्पीको यो छाता, हाम्रो बच्चा बेला खेल्ने यस्तो छाता हो। यो चाहिँ छाता है, बनाउन आउँछ भने बनाएर देखाउनु, आउँदैन भने म सिकाउँछु नि त त्यो। So guys, keep supporting guys. हाम्रो चाहिँ काममा गर्दाखेरि अब भने बित्तिकै भिडियो गर्न नि पाउँदैन, रमाइलो गर्न नि पाउँदैन, एखोरिनुपर्छ। त्यही भएर गाइज हाम्रो कोदो टिपाइ काम सक्यो। सो आजको लागि बाई बाई। प्लिज नयाँहरूले सब्सक्राइब गरिदिनु होला। चौथो दिनको मेलो टोलीहरू। जाउँ हो, जाउँ, चिया पानी खान जाउँ।
एउटा भिडियोको भाइरल बुढी चाहिँ यतै छन् है, हाम्रो ठुलमा है काकी।
के महिना
खाजा टाइमिङ। गफ गाफीमा पाइने मे कुम्सैमा पाइने मी। कोदोबारीमा पाउने माले, यो माले पकाएर खाने ला भाग्यो। पकाएर खाने देखानु प्रोत काका या त्यसलाई गा बाजे।
भाने हो यसको नाम ने।
माले भाले टाप भाग्यो। अब यति बाँकी छ। हातमा हगुती गरेर भागेको यो माले। खोइ आँखा झिमिक माले झिमिक। यो चाहिँ कामी डोला।
धान कोदो मुरी हिसाब गर्ने जन्तु।
जन्तु यतै छ। कति मुरी कोदोको धान ने?
कोदो फल्छ कामी डोली।
ए मा देवा तै म तिन त।
कति मुरी, कति मुरी फल्छ, कति मुरी यतिला फल्छ नि।
ए थोरै कामी डोली।
धेरै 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 मुरी बना कामी डोला।
यो कोदोबारीमा यो वस्तुले खायो भने जिब्रो टोक्छ। आँखाले त्यसो हे हे टुङ्डी। यो छाती फुलाएको। No, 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 दिएको मलाई। ल जा, मैले त्यहाँ फालिदिएँ। अघिको भाले ए पोथी, यो चाहिँ भाले रे है। कामी डोलीको भाले पोथी। राम्रो राम्रो टोक्छ कि क्या हो? क्राइबा टोक्दैन रे। दाउ, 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 दाउ। भाले।
भालेले मुरी निकै देखाएको रहेछ।
यात्ती धेरै हुन्छ रे कोदो।
हुन्छ, मलाई नमार भन्दैछ,
गद्दा यो तर्से।
दिएको छ आत्महत्या।
बिएम माबे मात्रै। यो चाहिँ न्यू स्टाइल, कोदो टिपेर हाल्ने धोक्रोमा। ल, सिकौँ सबैले कोदो टिप्ने हो। डोको चाहिँ चाहिने रहेछ हौ थुन्से।
धोक्रोमा भारी बोक्नु मिल्ने।
के ने काकी?
सानो खाने धोक्रोमा कोदो टिपेर भारी बोक्नु मिल्ने, नाम्लो नचाहिने।
आइ ठुल्मा घुम्छ पनै। ठुल्मा आज साह्रै निराश हुनुभयो। हाम्रो ठुल्मा चाहिँ भाइरल छ र एउटा भिडियोमा हेर्नु होला गाइज।
नाम्लो हिरो।
जुम्पचन मम्मीले यसो आगे फोन। हेर्दै हाँसेको अवस्था। सिल्पन, सिल्पन, सिल्पन।
झन् झन् बढ्यो तिर्सना, सा ला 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 ला।
टोलीहरू हिँड्दामा गीत गाउँदै। गाइस, म चाहिँ मेरो भारी बोक्नुपर्छ है, त्यहीबाट एकछिन। धनीहरू टोली। ठुल्बाउ, घुम्छ पनै।
टोली हो गाइस, सपोर्टिङ गर्नु होला। हाम्रो चाहिँ काम यस्तो मात्र हो, त्यही भएर नयाँ नौलो खबर निकाल्न सक्दिनँ। यति भयो नि, प्लिज लाइक गरो। जन्ती मेलो, मेलोको जन्ती। ओ जन्ती हो, छिटो हिँडौँ हिँडौँ। सुह चप्पल चिप्ले छ है जाँठो बिक।
अगाडि हिँड्ने बुढी लड्दैछ।
यहाँ चप्पल चिप्लेर अहिले म लडेँ भने फेरि कसले किनिदिन्छ? तेने? इरलेक जास्यो? इधर चाहिँ भैँसी ढल गया रे, त्यही भएर ढलेको ठाउँ देखाउँदैछन् है। एगोला हाँस्यो हेर। त नि ये पिकी। जन्ती। तल्लो घरको, ए माथिल्लो घरको। यी घरका भारी। फाइनली यी भाउजूका कोदो सक्यो, हाँसेको हेर न सक्यो। सिल्भने। सो गाइस, हाम्रो फाइनली काम सक्यो। पढाइ लेखाइ भनेर के गर्नु, गाउँघरमा बसेपछि यस्तै काम गर्नुपर्छ। दुःख छ, एक दिन फुर्सद पाउँदैन। सबैको मेलो पात हिँड्दा हिँड्दा भोलि चाहिँ मेरो छ गाइस। सो आजको लागि बाई बाई।